आखिर कसरी चिया बगानका खटिखाने मजदुरहरूले आफ्नो जीवनयापन गर्छन्, हामी तपाईँ सबैले यो कुरो स्पष्टसँगले बुझ्न अति नै गाह्रो छ। चियापत्ती दार्जिलिङको संसारभरि नै प्रसिद्ध छ अनि सबैले दार्जिलिङलाई मन पनि पराउँछन् र विश्वभरि नै यो एउटा फेमस पर्यटन केन्द्र बनिसकेको हाम्रो सुन्दर दार्जिलिङ। सबैजना पर्यटकहरू आएर हरियो चियापत्तीको सुन्दर डाँडाहरू हेरेर, मनोरम दृश्यहरू हेरेर रमाउँछन्। तर यसको पछि रहेको वास्तविकता, जसरी यो चिया बगानलाई आफ्नो जीवन दिएर यी हाम्रा खटिखाने दिदीबहिनीहरूले यसलाई स्याहार्छन्, यसको पछि उनीहरूको परिश्रम, उनीहरूको त्याग कति छ, यो हामी सायदै अहिलेसम्म बुझ्न सकेको छौँ होला। र जसरी उनीहरूले आफ्नो जीवन दिएर यो चियापत्तीको संरक्षण गरिरहेको छ, जसरी चियापत्तीलाई उनीहरूले जोगाइरहेका छन्, उनीहरूले तर अहिलेसम्म न्याय भन्ने कहिले पाएको छैन। उनीहरूको जीवनमा एक छाक खाना लाउन पनि हम्मे हम्मे परिरहेको उनीहरूको स्वयं मुखबाट सुन्नुहोस्। र हामीले आज प्रस्तुत गरिरहेछौँ टिङलिङ चियाबारीका सम्पूर्ण खटिखाने श्रमिक दिदीबहिनीहरूसँगको विशेष वार्तालाप मिरिकको टिङलिङ चियाबारीबाट सिधा प्रसारण।
तपाईँहरू यो टिङलिङ चियाबारी है, र अहिले अब मजाले थकान मारेर एकछिन बसेर खानाहरू खानुहुँदैछ है, दिउँसोको लन्च गर्नुहुँदो रहेछ। र तपाईँहरू बिहान कति बजी घरबाट निस्किनुहुन्छ? 6:30। हजुर, अहिले अब 7 बजी निस्केर घर जानुभएको छैन है? यो डल्लै घर कति टाढो छ तपाईँहरूको यहाँबाट? कमिटी है, कुन जग्गा? लिम्बू गाउँ, टिङलिङ लिम्बू गाउँ। र अब पहाडमा मात्र होइन, अहिले बङ्गालभरि नै राज्यभरि नै चुनाव पनि चलिरहेको छ है। र तपाईँहरूको दुःख कष्ट अब सरकारहरूले अहिले हाम्रो देशमा है, यसमा तपाईँ के भन्न चाहन्छ? पहाडमा पनि चुनाव छ, अब नेताहरू सबै भोट माग्न आइरहेको छन् होइन, गाउँ गाउँ आउँछ है। र तपाईँहरूको दुःख तकलिफ चाहिँ अहिलेसम्म तपाईँहरूको त्यो यो जुन दैनिक मजदुरी छ यो पनि त त्यति अहिले पाउनु भएको छैन अधिकारहरू है। यस विषयमा तपाईँहरू केही भन्न चाहनुहुन्छ? नमस्ते।
नमस्ते, म एउटा चिया श्रमिक हो। आजसम्म हामी यहाँ बगानमा खटिआएको धेरै वर्ष भयो। हामीले कुनै पाउने सहुलियत पनि अहिलेसम्म पाएको छैन। हामीलाई जति दिँदैछ रोज बाहेक केही अरू पाउने कुरोहरू पाएको छैन। कुनै यस्तो पार्टी पोलिटिक्सहरूबाट आउनुहुन्छ, भोट माग्नुहुन्छ, घर घरमा दिन्छु यो कुरा दिन्छु त्यो कुरा दिन्छु भन्नुहुन्छ। जब उनीहरूले जितिसकेर जान्छ तब उनीहरू नेताहरू हाम्रो अगाडि आउँदैनन्। उनीहरूले हामीलाई अहिलेसम्म केही सपोर्ट पनि गर्नुभएको छैन। हामी जति चिया श्रमिकमा जे पाउँछौँ हामी त्यो मजदुरले जति खर्च पाउँछौँ त्यो बाहेक हामीले अन्य केही पाएको छैनौँ। हामी नानीहरू पढाउनुपर्छ, घर चलाउनुपर्छ। 176 रुपियाँ पैसाले हामी घर चलाएर बसिरहेको छौँ अहिले। हामी घरदेखि कति टाढा टाढा जानुपर्छ, 5 किलोमिटर 4 किलोमिटर गएर हामी काम बिहान गएर बेलुका आउँछौँ, काम गर्छौँ। तर अहिलेसम्म हामीले कुनै पाउने सहुलियत चाहिँ कहिले पाएको चाहिँ छैनौँ हामीले। अब खै के भन्नु अरू त, हामी त मजदुर त कहिले पनि रिपब्लिक डे भन्छ, तर हामीले अहिलेसम्म कहिले स्वतन्त्र भएको देखेनौँ हामीले। कुनै जहाँ पनि जानुहोस्, चियाको मजदुरहरू चाहिँ जहिले पनि हामी दबाउमै बसिरहेको हुन्छौँ। हामी कुनै कि अब हामी यस्तो पत्तीहरू टिपेर कहाँ कहाँ लान्छ, बाहिर बाहिर लग्यो अरे कति करोड कति लाखमा बेच्छ अरे भन्छ, तर हामीले पाउने नै 176देखि अहिलेसम्म केही पाएको छैन। बोनसधरि हामीलाई पोलिटिक्समा हालिदिन्छ। पोलिटिक्समा हालेपछि हामीलाई 20% भन्दै दिन्छ, आधा आधा गरेर दिन्छ हाम्रो नानीहरूलाई। हामीलाई दसैँमा कति पिर परेछ नानीहरूले, त्यो हामीले उनीहरूलाई एउटा नयाँ लुगाधरि वर्षमा एकखेप राम्रोसँगले दिनु सक्दैनौँ। हामीलाई चाहिँ यति दबाउमा राखेको छ। अब के भन्नु, मलाई त म साह्रै आउँदैन। अब हाम्रो धेरै श्रमिकहरू देखियो, यहाँभन्दा खरसाङ भन्छ, उहाँ धेरै धेरै छ अरे भनेको सुन्छौँ हामीले खर्च रुपियाँहरू। तर हाम्रो जग्गामा चाहिँ यो पैसाले चाहिँ हामीलाई तर खाने, हामीलाई एक दिनको खाना खानु पनि साह्रो पर्ने हुन्छ। हामी यति गरिबीमा छौँ, तर हामीलाई ग्रासरुटको भएर हो कि के हो, हामीलाई हेर्दैनन्। तर यही ग्रासरुटको मान्छेले नै उनीहरूलाई हामीले एउटा सिट दिएर राखेको हुन्छौँ, तर उनीहरूले अहिलेसम्म हामीलाई केही त्यस्तो हेर्ने, यस्तो हेर्छु उस्तो गर्छु भनेर आउँछ पोलिटिक्सबाट। भोट जब दिन्छ तब चाहिँ हाम्रो तपाईँहरूको सैनिकको लागि हामी छौँ भन्छ, तर भोट पछि जितेर जान्छ। को नेता को के हो हामी केही चिन्दैनौँ, आउँदैन पनि। तर हामीलाई भोटमै मात्रै, हामीले भोट दिएर मात्रै जिताउने काम गर्नु पर्दो रहेछ। अब हाम्रो नानीहरू छोराछोरीहरू छ, उनीहरूलाई हामीले कति पढाउँछु भन्ने सपनाहरू थियो, छ हामीसँग। नानीहरूको पनि पढाउनु पनि सक्दिनँ। हामीलाई अहिले त एउटा प्राइमेरी स्कुल पढाउनु पनि साह्रो पर्छ, किनभने अब अहिलेको जेनेरेसनमा त्यस्तै हुन्छ, नानीहरूलाई खर्चपात नगराई पढाउनु सक्दैनौँ। त्यही कारणले हामी नानीहरूलाई शिक्षा पनि दिनु राम्रोसँगले नसक्ने रहेछौँ। हाम्रो नानीहरूलाई लक्ष्यमा पुऱ्याउनु सक्दैन रहेछौँ, किनभने हाम्रो यहाँ जति पनि गरिब दुःखी सबै पार्टी पोलिटिक्सबाटै हिँड्छ जस्तै लाग्दैछ हामीलाई।
र अहिले अब तपाईँहरूको अब पहाडमा होइन, सबै राज्यभरि नै अब देशमा कतिवटा राज्यहरूमा चुनाव भइरहेको छ है। र तपाईँहरूको क्षेत्रहरूमा, तपाईँ गाउँ बस्तीमा नि त चुनाव प्रचारमा आउँदै होला नेताहरू है, पार्टीहरू, दल, राजनीतिक दलहरू। र तपाईँहरू उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? योपालिको चुनावमा तपाईँहरू चाहिँ कसलाई समर्थन जनाउनुहुन्छ?
अब खै हामी त के भन्नु, जसले राम्रो गर्छ उसलाई दिनेमा छौँ हामी। अहिलेसम्म त्यसरी नै हिँडिरहेको छौँ, जसले हेर्छ हामी दिन्छौँ भन्छौँ, तर जब जितेर गएपछि त तर हामीलाई हेरेकै छैन। यति चाहिँ हाम्रो एउटा के भन्नु, उनीहरूप्रति भरोसा थियो, तर भरोसा पनि टुटाइदियो।
माग।
कहिले अब पोलिटिक्स भरि त भोटै हामीलाई नहालौँ जस्तै लाग्छ, तर अब त्यो गरेर पनि भएन। एउटा हामी यहाँ भारतवासी भएर भोट त दिनैपर्छ, तर भोट दिएपछि नेताहरूले चाहिँ अलिक हेर्नुपर्छ। मेन चाहिँ हामी दार्जिलिङमा चिया मजदुरहरूलाई चाहिँ एकदम हेर्नुपर्ने, सपोर्ट दिनुपर्ने चाहिँ हाम्रो नेताहरूले हो। जसलाई जिताए पनि हामीलाई त हेर्नैपर्छ उनीहरूले, किनभने हामी दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एउटा टी गार्डनले मात्रै दार्जिलिङ डिस्ट्रिक्ट बनिएको जस्तो लाग्छ, तर हामीलाई चाहिँ हेर्ने चाहिँ कोही पनि छैन।
हजुर, अब यो
हाम्रो त्यतिले त हामीलाई केही चल्दैन पनि। हामी अब 15 महिनामा 4000 थाप्छौँ। बिजुलीको बिल त्यसले नै भर्नु पर्यो, ग्यास भर्नु पर्यो, नानीको मन्थली फी, ट्युसन फी सबै त्यसले नै हामी गर्नुपर्छ। कसरी हाम्रो घर चलिरहेको होला? हाम्रो बुढाहरूको पनि गभर्मेन्ट जब त छैन होइन, अब हामीले र पनि चलाइरहेको छौँ। त्यतिमा पनि अब नेताहरू भोटको लागि मात्रै अघि अघि आउँछ, अब ब्याकमा त उनीहरू हेर्दैन पनि, सोध्दैन पनि, खोज्दैन पनि। गाउँमा आउँछ, यस्ता रे उस्ता रे भन्छ, तर अहिलेसम्म चाहिँ कुनै नेताले पनि उन्नति चाहिँ दिलाएको छैन। अब जे हुन्छ अगाडि बढ्छ, त्यो सबै कुल्लीहरू नै हुन्छ। उनीहरूलाई उठाउने पनि कुल्ली हुन्छ, मिटिङ छ अरे भन्छ जान्छ, तर कुल्लीको पछि हेर्ने चाहिँ उनीहरू हुँदैन। हरेक चिजमा दबाउ चाहिँ यही कमान बस्तीकोलाई नै भइरहेकै छ हामी। किनभने अब जो जो नेता भयो, अब अलिक बडे बडेहरूले उनीहरूले आफ्नो आफ्नो गोजी भरिहाल्छ, मर्ने त हामी नै हो। जस्तै गरे पनि पानी झरी रुजी भिजी टिपी ल्याई खुवाई पकाइ गर्नुपर्छ, हरेक चिजमा हामी नै हुन्छ होइन। त्यही कारण चाहिँ हामीलाई त्यो नेताहरूबाट पनि विश्वास टुटिसक्यो। जो छ हामी आफै कमाउँछौँ, आफै खान्छौँ, 10 नङ्दा नखाइ हुँदैन। जो नेता हुन्छ गाउँबाट उठ्छ, उनीहरू आफू आफू गोजी भराउँछ। अब हामी त लकडाउनमा हामीलाई सबै मोदी अब सरकारले नै हेर्नु भएको छ होइन, हामी त उहीपट्टि नै छौँ। किनभने लकडाउनमा त्यत्रो त्यत्रो हाम्रो ब्याङ्क ब्यालेन्स पनि थिएन, आफ्नो बुढाको कमाइ पनि थिएन, उसले चामल दियो, ग्यास भर्ने पैसा दियो होइन, तेल खाने पैसा दियो। हामी त सबै अब अरूको मनमा के होला, तर हामी चाहिँ मोदीज्यूलाई नै अब उयो गर्छौँ, बीजेपीलाई नै। दिँदैन हामीलाई हाजिरा, एउटा सुखासुखी हामीले एउटा खर्च पाउँछौँ। हाम्रो सहुलियतहरू सबै हराइसकेको छ होइन, पाउने हकहरू सबै हराइसकेको छ। बास हामी एउटा सुखासुखी खर्च पाउँछौँ, बोनस दिन्छ, 2 किस्तीले दिन्छ। अब त्यो 2 किस्ती बोनस हामी के गर्ने? नानीहरूलाई बल्ल बल्ल लुगाफाटा किनिदिने, अब घरमा माग्नेहरू आउँछ, अब त्यतिले पनि हामीलाई पुग्दैन र पनि हामीले आफ्नो घरबार चलाइरहेकै छौँ होइन। र पनि अब जुनै नेता आए पनि जुनै जे आए पनि हामीलाई चाहिँ केही कान काटेकै छैन है। त्यो चाहिँ हामी डाइरेक्टली भन्दैछौँ। अब गभर्मेन्टको एउटा हस्पिटल थियो, अब कमानको एउटा हस्पिटल थियो होइन, त्यो हस्पिटल पनि डक्टर थियो, त्यो डक्टरै छैन।
कमानको त्यसको पनि डक्टरै
अब त्यसलाई पनि डिस्पेन्सरी त बनाउँछ होला।
अन्त तपाईँहरूले मालिकहरूलाई फेरि माग गर्नु भएन?
माग
अब हाम्रो त आफ्नै छुट्टी खाइदिन्छ।
छुट्टी खाइदिन्छ?
हजुर, छुट्टी हुँदैन,
कसरी?
हाम्रो वर्षमा एक एक टोइलेट किट दिन्छ, त्यो
जस्तो कि
हजुर।
त्यो पनि छैन,
टोइलेट किट पनि पाउनु छोड्यो। एउटा छुट्टी दिवालीमा दियो चुना सुना लाउनु भनेर दिन्छ, त्यो छुट्टी पनि हरायो।
त्यो छुट्टी पनि हरायो, छाता तिर्पलै हरायो, त्योहरू केही छैन, सहुलियतै छैन।
छाता तिरपल दिन्थ्यो, त्यो पनि हरायो।
मालिक पक्षबाट त
पाउने भनेको हामीले मरेरै खर्च पाउँछौँ र बोनस पनि हामीले यति सजिलोसँगले पाउँदैन।
हामीले 250मा
अनसन बस्नुपर्छ, गेट मिटिङ बस्नुपर्छ, धेरै समस्याहरूलाई चाहिँ उयो गरेर।
अन्त तपाईँहरूको यहाँनिर अन्त युनियनहरू छैन?
खै युनियन छ भन्छ, को छ कहिले पनि देखेको पनि छुइनँ।
छ भन्छ, त्यो थाहा छैन।
दिएको छैन।
छ भन्छ, को हो युनियनले मिलाउँछ भन्छ,
पार्टीबाटै छ कि कमानबाटै छ कि त्यो चाहिँ हामी जान्दैनौँ होइन।
थाहा पनि छैन।
तपाईँहरूको टिङलिङ चियाबारीमा कतिजना जस्तो छ त्यहाँ कार्य गर्ने कर्मचारीहरू?
200मा अबभै छ, 250मा अबभ।
260-70 होला हौ, 60हरू होला हौ। यो सालदेखि त त्यो पनि बन्द। जस्तै बिमारी होस् उनीहरू ग्रुपमै जानु पर्यो, हुलमै जानु पर्यो, किन आगा बस्नु पर्यो।
कि नागा बस्नु पर्यो कि आउनु पर्यो, छुट्टी पनि छैन, काट्छ त्यो।
ए बिमारी हुँदाखेरि छुट्टी पनि छैन? काट्छ
अब सिक ल्याउनु जाँदा पनि 12 बजीसम्म 11 बजीसम्म राख्छ, ब्याङ्कमा दिँदैछ अहिले।
ब्याङ्कमा पैसा दिँदैछ अहिले हो, त्यो एक दिन नागै बसेर जानु पर्यो।
अब छुट्टी दिनुपर्ने हो एक दिन।
उहाँहरूले आउनुहुन्छ, खै के भन्नु, पानी दिन्छु भनेर आउनु भएको, भोटभन्दा अगाडि अहिलेसम्म दिनुभएको छैन है।
के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, दिनुभएको छैन।
पानी।
दुःख छ पानीको,
दुःख छ।
अन्त अहिले चाहिँ कहाँबाट खानुहुन्छ पानी?
धारा खोलाबाट
धाराबाट लिएर
बोकेर ल्याउनु पर्छ?
हजुर टाढै पर्छ, आधी घन्टा 45 मिनट पर्छ।
कति टाढो पानी?
बजी
4 बजी
आउँछ,
उठेर पानी सानी भरेर बिहानको खाजासाजा बनायो, काममा आयो, 4:30तिर घर पुग्यो, फेरि धारा गयो, भिड हुन्छ, 7 बजी 8 बजीसम्म हुन्छ।
उठेर पानी ल्याउनु पर्छ। धारामा हामी बेलुकाको 7 बजीसम्म बस्छौँ कोही बेला।
राति
हजुर, पानी ओसार्ने त 8, 8:30सम्म।
हजुर, 105 दिन स्ट्राइक भयो होइन। अब त्यो क्याजुलहरू भयो, टिचरहरू भयो, उनीहरूको सबैको पैसा पायो। हामी कमानमा बस्नेहरूको लेबरको 1 रुपियाँ पनि दिएन।
लेबरको पाएन,
105 दिन हामी कसरी खायो होला, के गर्यौँ होला, कुनै नेता पनि भेट्नु पनि आएन।
यस्तो हुन्छ नि त, नेता भन्नेले चाहिँ नि, तपाईँले भन्नु है, नेता भन्ने चाहिँ केही कुरोमा निस्क मेजोरिटी देखाउनु भनेपछि फर्स्ट पहिला सुरु पत्ती टिप्ने कुलीले हुन्छ,
कुल्ली नै हुन्छ है, पत्ती नै हुन्छ, टिप्ने
कुलीलाई नै लाउँछ,
तर त्यहीहरूलाई चाहिँ दबाएर राख्छ
कुल्ली नै हुन्छ। अब त्यो 105को स्ट्राइकमा पनि हामीले कति कति रेली गऱ्यौँ, कति कति हिँड्यौँ होइन, लास्टमा हाम्रो केही भएन। टिचरहरूको भयो, यता क्याजुल काम गर्नेहरूको भयो, लास्टमा यो कमानमा खटी खानेहरूको 1 रुपियाँ पनि दिएन।
जस्तोको त्यस्तो।
जस्ताको तस्तै
एक रुपियाँ पनि पाएन हामीले।
जस्तोको तस्तै। अन्त त्यस्तो थिचोमिचो गर्छ। अब जब भोट आयो उनीहरू म्याउ म्याउ हुँदै आउँछ, अन्त त्यो त हाम्रो खुसी होइन, पार्टी त हाम्रो, बा दिनु पनि सक्दिनौँ, बा हाल्दिनँ पनि।
अब बीजेपी सरकारै आयो भने पनि हामीलाई त एकदमै हेर्नुपर्छ उनीहरूले त।
हजुर,
हामी श्रमिकहरूले चाहिँ के भन्छ नि, ढाडमा केमा घाम लाग्दैन भन्छ नि, त्यो चाहिँ अब लागेर देखाउनु भयो भने चाहिँ पक्का हामी तपाईँकै हो भन्ने चाहिँ हामी माथि विश्वास राख्नु पर्यो।
पक्का हो, तपाईँकै हो। तर यो लकडाउनमा हेरेकोले चाहिँ अब हामी चाहिँ उसलाई नै, बीजेपी सरकारलाई नै सम्झेको छौँ।
तर हामीलाई चाहिँ हेर्नु चाहिँ पर्यो। हामी श्रमिकहरूले चाहिँ एकदम हामीले शोषणमा
दुःखमा
दुःखमा उसले साथ
बस्नुपर्छ।
हेर्नु उसले साथ दिनुभएको छ होइन।
दिनुभएको छ होइन। अब त्यतिखेर हामीलाई कति साह्रो थियो।
अब त्यही हो, अब अरूले जे भने हामी पनि त्यही हो, अब एउटै लेबरहरू हो होइन। अब त्यही हो दुःख सास्ती। अब हामीलाई चाहिँ यो बगानको ठाउँमा यस्तै हो, दुःख गर्नुपर्छ है। अब राम्रो हामीलाई हाजिरा पनि पाउँदैन होइन, भनेको टाइममा अब हाजिरा पनि पाउँदैन, खर्च पनि टाइममा हालिदिँदैन। अब अहिले अब हाम्रो खर्च पनि 15मा दिनु थालेको छ, त्यही पनि अब टाइममा खर्च हालिदिँदैन। अब 10 तारिक 9 तारिक त्यस्तै है पाउँदैन त्यो खर्च।
अहिले
अब खर्च थाप्नु जाने छुट्टी पनि पाउँदैन।
एटिएममा
हजुर, अब कामबाट 3:30मा तौलेर चाहिँ अब हामी खर्च थाप्नु जानुपर्छ कि सौरेनी कि फगडीतिर जानुपर्छ, त्यसको पनि अब छुट्टी सुट्टी हामी 40 रुपियाँ, 40-50 रुपियाँ लाग्छ।
कति आउनु जानु 100 रुपियाँ है, समय गयो है,
हजुर, म्याक्सिमम् 100 रुपियाँ। हजुर हजुर। अब बजारघाट गएपछि खर्च हुन्छै हुन्छ होइन।
खर्च हुन्छ हुन्छ।
अब अफिसमा राम्रोसँग दिँदै थियो, अब हामीलाई चाहिँ त्यसरी आफ्नो आफ्नो एकाउन्टमा हालिदिनु थालेको छ, त्यही भएर अब टाइममा खर्च हालिदिँदैन। त्यही हो, अब पाउने सहुलियतहरू छैन। अब जसले हामीलाई सहुलियतहरू दिन्छ होइन, दिनु सक्छ, अब त्यसैलाई नै दिन्छौँ। अब हामीलाई यसलाई दिन्छौँ भनेर त हामीलाई त अब थाहा छ, यो दिन्छु त्यो दिन्छु भनेर आउँछ नि। अब भोट जितेपछि त्यहाँ आउँदैन सोध्नु, अब तपाईँहरूलाई यो दिन्छु भनेर भोट जितेर आउँदैन होइन सोध्नु। अब भोटको लागि त अघि अघि त आउँछ, अब यो दिन्छु तपाईँहरूलाई, के को दुःख छ के छैन त्यसो भन्छ नि। अब भोट जितेपछि अब पाउँदैन, त्यसको कुराकानी हराउँछ। अब अरूहरू त त्यही हो, अब गाउँमा डेभलपहरू छैन। हजुर, अब जुनै सरकारहरूले जिते पनि, हजुर, जुनै सरकार आए पनि अब हामीलाई चाहिँ राम्रोसँग सहुलियतहरू पाऊँ हामी अब टी बगान एरियाले होइन। हजुर, त्यही हो। अब बजारमा खर्च 2000 2200 आउँछ, त्यतिले पनि अब साह्रो पर्छ घर चलाउनु। 15 दिनमा पनि त अब त्यत्रो पैसा त भ्याउँदैन, कति आफ्नो जान्छ, आफूले निकाल्नुपर्छ। अब आफ्नो हस्बेन्डहरू पनि अब बेकारी बेकारी हुन्छ, कतिकोमा घर चलाउनु साह्रो पर्छ त्यति पैसाले होइन। केही भएको छैन, केही भएको छ जस्तो त लाग्दैन अब है हामीलाई चाहिँ अब।
खै देखी बुझ्न त केही भएको छैन अहिलेसम्म त। उनीहरू आफूको गोजी भराइ भएको छ।
हामी त्यही हो, उनीहरूको पछि यसो अनुहार देखाउनु, ठुलो ठालाको अनुहार हेर्नु मात्रै हो। हामीले त पाउनेहरू त केही होइन, होइन। अब उनीहरूकै पार्टी पोलिटिक्समा अब उनीहरूकै अघि अघि बढ्नेले मात्रै गोजी भराउँछ नि होइन। हजुर, हामी त जान्दिनँ पनि त्यस्तो होइन।
पैसावालाहरूले
हजुर, हजुर। अब हामी त जता नचाउँछ त्यतै नाच्ने मात्रै हो होइन।
हाम्रो रोज चाहिँ है,
रोज चाहिँ बढाइदिन्छ होला जस्तो चाहिँ लाग्छ।
रोज?
हजुर। हामीले चाहिँ अब अहिले 202 रुपियाँ छ, अब 300, 350हरू चाहिँ हुन्छ होला भन्ने चाहिँ आशा छ।
आशा छ है।
फेरि यत्रो अब दिनसम्म अब रासन पानी दिइरहनु भएको छ होइन, कतिको अब घरमा अब पासबुकहरूतिर पैसाहरू पनि हालिदिनु भयो।
हालिदिनुहुन्छ है?
हजुर। अन्त ग्यासको पैसा लकडाउनमा पुरा हेरेको छ, हामी चाहिँ त्यही बीजेपी सरकारलाई नै दिने। क्लास 11, 12 पढ्नेहरूलाई अनलाइनको लागि पैसाहरू पनि हालिदिँदैछ।
है?
हालिदिइसक्यो।
अब पाउने के पो होला र
हजुर, अब ठुल्ठुलो नेताहरूलाई पाउँछ, गोजी बनाउँछ, आफ्नो लाइफ बनाउँछ, हिँड्छ। अब
गोर्खा
पाउँछ, पाउँछ भनेर कति अब
गोर्खाल्यान्डको लागि त हामीले कति त्यो बाँसको ताला खायो।
यहीँ बसेर कति करायौँ करायौँ गोर्खाल्यान्डको लागि।
कराउनु भयो?
हजुर, यहीँनिर बसेर।
हजुर?
हामी चाहिँ यहीँ चाहिँ हो, यही डाँडामा बसेर।
नेताहरू बिक्री भएको।
नेताहरू बिक्री भइहाल्यो।
नेताहरू बिक्री भएको।
आफ्नो लाइफ बनायो उनीहरूले, अब जनताको अरू केही सोचेन, त्यही हो।
त्यही हो है।
हजुर। जनताको लागि गर्ने हो, उनीहरूको लागि मात्रै होइन नि त लाइफ भनेको त।
अब हामी चाहिँ हाम्रो लागि केही हुन्छ कि भनेर गरेको नि त हामीले। हामी पनि हिँडेको त्यस्तै त होइन नि, घरको काममा आएर मात्रै।
अब गोर्खाल्यान्ड भने चाहिँ अब हामी एकजनालाई मात्रै होइन नि त। अब गोर्खाल्यान्ड भइदिएको भए त सबैलाई नै हो।
गोर्खाहरू सबैलाई हो नि त।
सबैलाई हो।
त्यही भनेर चाहिँ हिँडेको हामी। ज्वरो आयो नभनिकन कति कति।
हामीलाई चाहिँ त्यही हो, त्यहीमा अब मन दुखेको छ, त्यही हो हामीलाई। यो टिस्टाको टाइममा पनि अरूको सबै सेलेरीहरू पायो, पाउने पाउनेहरू पायो, हामी लेबरहरूलाई चाहिँ बोकेर आउँदा एटेन्डेन्स जस्तै उठाउँथ्यो।
छैन केही।
आज आएन भने लु भोलि यसले केही गोर्खाल्यान्ड भयो भने यसले केही पाउँदैन अरे। हामीले डर बोकेर पनि यहाँ सिआरपी पछाडि बसेर, हामी अगाडि बसेर पनि यहाँ सिग्नेचर गर्दै कति करायौँ होला। अहिलेसम्म हाम्रो यो नसो हो क्या, यो नसो पनि अझै हामी कराएकोले यो नसो चाहिँ नि एकदम दुख्छ।
यही डाँडामा बसेर सिग्नेचर गरेको यहाँ बास्ना आउँदैछ मिठो भन्थ्यो, खै भरे त अलिक दिनदेखिको
हो त। त्यो चाहिँ हामीलाई चाहिँ नि खिचडीमै भुल्लायो।
हुन्छ। हवस्, हवस्, हुन्छ।
खिचडी खुवायो, भुल्लायो है हाम्रो।
हजुर, हजुर।
केही पाउनु चाहिँ पाएन।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई एजी न्युजमा।
चेलीहरूले चाहिँ कहिले मुक्ति नपाउने रहेछ।
तपाईँहरू चाहिँ यहाँनिर अहिले पत्ती टिपेर आराम गर्नुभएको है, खाना खान। त्यहाँबाट फेरि जानुपर्छ? कति बजी? ए, त्यहाँबाट चाहिँ 1 बजी गएर कति बजी आउनुहुन्छ? 3:30मा है।
मेनुका ढकाल।
तपाईँ पनि यहाँनिर चियापत्ती टिप्नु जानुहुन्छ?
हजुर, जान्छ त।
र तपाईँको उमेर कति हो?
58 वर्ष।
58 वर्ष। र तपाईँको घरमा कतिजना नानीहरू छ है?
मेरो चारजना।
चारजना?
हजुर।
परिवार जम्मा छजनाको हो?
हजुर।
र तपाईँहरूलाई अन्त यो जुन अहिले कमानमा पाउनुहुन्छ 202 रुपियाँ कति हो? र यसले तपाईँहरूलाई घरमा खानु लाउनु, नानीहरू पढाउनु वालचाल पुग्छ तपाईँलाई?
पुग्दैन नि। भन्नु त कति भनेको नि, तर खोइ हुँदैन, बढ्दैन। नेताहरू आयो भने त हामी त अब सबैभन्दा ठुलो कुरो पानी छैन, पानी के राख्छौँ हामी? त्यो अब बढ्ने रोज पनि बढ्नु पर्यो नि हाम्रो।
त्यही त, रोज पनि बढ्नु, त्यो पनि राख्नुहुन्छ। अब तपाईँहरू त बिहानै घरबाट कति बजी आउनुहुन्छ?
6:30।
6:30मा। र अहिले जसरी अब दिनमा कति घन्टा खट्नुपर्छ जम्मा? 8 घन्टा। र डेली रोज कति छ तपाईँको अहिले?
202।
202 रुपियाँ है। 202 रुपियाँले तपाईँहरूलाई वालछेल पुग्छ घरमा खाना लाउन, नानी पढाउन?
पुग्दैन नि।
पुग्दैन नि है। र तपाईँहरूलाई चाहिँ के लाग्छ, हाम्रो गोर्खाहरूको ढाडमा घाम उदाउनु है र उन्मुक्ति पाउनु भनेको चाहिँ के रहेछ? अब हामीले 86 सालदेखि नै सुनेको है यो कुरोहरू, होइन? सुँगुरले पनि नुनिया चामल खान्थ्यो पनि भन्थ्यो पहिला पहिला है, गोर्खाल्यान्ड भयो भने भन्थ्यो है। यसमा चाहिँ तपाईँलाई के लाग्छ, के चाहिँ हुनुपर्थ्यो खासमा हाम्रो?
अब ल्यान्ड पाउनु पर्ने थियो नि, हामीले यत्रो दुःख गऱ्यौँ होइन है, 105 दिनसम्म हामीले दुःख गऱ्यौँ, बस्यौँ होइन, काममा पनि नआएर हामीले आफ्नो ल्यान्डको लागि खोज्यौँ, तर पनि अब ल्यान्डै भएन। बारम्बार हामी ठगेको र लन्डेको चाहिँ अब नेताहरूले गर्दा नै हो, हाम्रै नेताहरूको कारणले गर्दा। हामी जनताले त साथ दिएको थियौँ, तर नेताहरूदेखि ठग्यौँ हामी। त्यही भएर आज हामी यस्तो हालतमा छौँ। नभए त यति बेलासम्म हामी ल्यान्ड पाएर होइन, राम्रो हुने थियो हामीलाई पनि। अब सबै कुरोमा भन्दाखेरि हाम्रो अब कमानकै विषयमा हाम्रो बाटो छँदैछ हो, पानी धाराहरू छँदैछ, अब घरमा चाहिँ छैन पानी। अरू त कमानकै विषयमा हामी राख्छौँ माग।
के विषयहरू छ तपाईँहरूको?
अब हाम्रो रोजहरू बढाइ माग्ने, हामीलाई अब खटी खटाइ हामी 8 घन्टा खट्दैछौँ अहिले होइन। पहिला कसरी खट्थ्यौँ, अहिले कसरी खट्दैछौँ।
पहिला कसरी खट्नुहुन्थ्यो?
पहिला पनि खट्नु त त्यसरी नै हो, तर पनि अब कतिवटा कुरोमा हामीलाई पाउने सहुलियतहरू अहिलेसम्म दिनुभएको छैन। हजुर, पहिला जस्तो एउटा पाउँदैन नि त हाम्रो। मिटिङहरू त हुन्छ ट्रेडहरूबाट सबै। अब श्रमिकहरू उठेर गएर भन्यो भने पो युनियनले पनि केही न केही आवाज उठाइदिने। अब श्रमिकहरू नै अब आवाजै उठाउँदैन।
अघि बढ्नु डराउँछ?
हजुर, डराउँछ। अन्त चाहिँ त्यत्तिकै त्यत्तिकै दबिएको दबिएकै अब। हजुर, एकता छैन। आफ्नै मागको लागि त हो, अरूको कसैको लागि होइन, तर पनि एकतै छैन।
बहिनीको नाम?
हजुर, कल्पना।
हुन्छ। टिङलिङ है?
हुन्छ, हजुर।
हुन्छ, धन्यवाद।